यो दृश्य हेर्नुहोस् त, मुख्य सडकको बीच भागको कलभर्टमा ठुलो भ्वाङ परेको छ। यो दृश्य कैलालीको टीकापुर नगरपालिका वडा नम्बर 1 ज्योतिनगरको हो। टिकापुरबाट जोशीपुर जानकी जान र टिकापुरतिर जान यही वरिपरिका क्षेत्रका नागरिकहरू यही सडक प्रयोग गर्ने गर्दछन्। गत वर्षको माघमा यो कल्भर्टमा यो भ्वाङ परे पनि नियमकारी निकायले मर्मत गर्न भने अहिलेसम्म चासो देखाएका छैनन्। हेर्नुहोस् त, यस्तो भ्वाङ छ यहाँनिर। यो भ्वाङ मर्मतमा अहिलेसम्म पटक पटक जनप्रतिनिधिको ध्यानाकर्षण गराउँदा पनि चासो नदिएको स्थानीयले बताएका छन्। अब यो सडकमा आउनलाई अहिले साइडबाट मोटरसाइकल र साइकल जान्छ, पैदल यात्रीहरू सजिलै जाने भए अरू सवारी साधन त आउँदैन। अरू सवारी साधन कहाँबाट लिने भने चाहिँ योभन्दा पछाडि गाउँहरूमा अझ पर जान भने माथि दुर्गौली नजिक नजिकबाट घुमेर यसरी जानुपर्ने भयो भनेको धेरै माथिबाट जानुपर्ने भयो। तपाईँहरूलाई जनताले किन विजयी गराए भन्ने हो। तपाईँहरू जनताको करमा तलब खाइराख्नु भएको छ, भत्ता खाइराख्नु भएको छ, अनि यति समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँहरू पदमा बस्नुको कुनै अर्थ छैन। यहाँनिर एउटा दुर्घटना मात्रै होइन, यहाँ कति दुर्घटना भयो त्यसको हिसाब किताब त स्थानीयसँगै छैन के, किनभने यहाँ कति दुर्घटना भयो त्यसको हिसाब राख्ने कुरै भएन। कोही मानिस राति स्पिडमा आछ, यहीँ खसाछ, कति दुर्घटना भयो त्यसको हिसाब किताब कसैसँग पनि छैन। तपाईँ दिउँसै आउनुभयो भने पनि नयाँ मान्छे हो भने तपाईँ पक्कै दुर्घटना पर्नुहुन्छ, किनभने त्यहाँबाट स्पिडमा आएको सवारी साधनलाई ब्रेक हान्दा हान्दै यहाँ खस्छ। कैयौँ दुर्घटना भइसकेका होलान्, न ती दुर्घटनाहरू प्रहरीको रेकर्डमा होलान्, न त कसैले राखेको नै होला। यस्तो अवस्था छ। यति अहिले सडकमा मोटरसाइकल र साइकल मात्र चल्ने गर्दछन्, अन्य सवारी साधन भने चल्दैनन्। यहाँ कति दुर्घटना भएर नागरिकहरू घाइते भए भन्ने हिसाब किताब अहिलेसम्म कसैसँग छैन, किनभने प्रत्येक दिन यही कल्भर्टका कारण यहाँ दुर्घटनाहरू भइरहेका छन्। स्थानीय सरकारलाई यसबारे पटक पटक ध्यानाकर्षण गराउन पनि स्थानीय सरकारले नसुनेको स्थानीयहरू बताउँछन्।
यो ठाउँमा बसेको त भइसक्यो, म 4 क्लास पढ्दादेखि हो भनेपछि त अहिले 20 वर्षभन्दा बढी, यो 1 वर्षभन्दा बढी भइसक्यो यो भङ परेको चाहिँ।
सानैबाट यो भ्वाङ परेको कति भयो सर? ए, अनि यो भ्वाङ टाल्ने कुरामा
टाल्ने कुरामा बारम्बार हामीले मेयर साहबलाई पनि भन्यौँ, यो गाउँका उता राजीपुर विपदपुरको भलमान्छाहरू सबै गएर पनि भने, तर उहाँले सुन्नै भएन के। उहाँको चाहना के हो, टिकापुरको 1 किलोमिटर सायद 1 किलोमिटरमा आधा किलोमिटर बिजुली बालेर चाहिँ उहाँले टिकापुर उज्यालो छ भन्न खोज्नु भएको हो कि के गर्न खोज्नु भएको, टिकापुर विकसित छ भन्न खोज्नु भएको थाहा भएन। उहाँले जनताको चाहना सुनेर जनप्रतिनिधि हुन खोज्नु भएको कि आफ्नो आसेपासेको मात्र कुरा सुनेर अगाडि बढ्नु भयो, हामीलाई थाहा भएन। हामी चाहिँ जति सक्दो चाँडो यो यहाँ विभिन्न एक्सिडेन्ट पनि भइसक्यो बार बार, हामीले कति घटनाहरू हामी यहाँ नै आउँछौँ, राति मेरो घर यहीँ नजिकै हो, तैपनि सुन्नु भएको छैन। उहाँले के सोचेर हो के बुझेर हो त्यो चाहिँ थाहै भएन,
पटक पटक ध्यानाकर्षण कसैले सुनेनन् कुरा।
कसैले पनि सुनेन। हाम्रो ऋषि धमलाको प्राइम टेलिभिजनको कार्यक्रम हुँदाखेरि उहाँहरूलाई चाहिँ गुनासो गर्नुभएको थियो, तैपनि उहाँले के गर्छु रानी जमराले गरेपछि म गर्छु भन्ने यस्तो नालायक जवाब दिनुभयो। उहाँले के सोचेर दिनुभयो त्यो चाहिँ हामीले थाहै पाएनौँ।
रानी जमरासँग त जनप्रतिनिधिहरूले पहल गरिदिनु पर्ला नि कि रानी जमरा गर होइन भने म छिटो गर्छु भन्न पर्ला नि।
हो गर्नु
यत्रो दुर्घटना भइरहेछ, मुख्य सडक रहेछ नि फेरि यो, होइन?
यो मुख्य सडक हो, यो जानकी गाउँपालिका हाम्रो सेती लोकमार्ग पनि यहाँबाट टच हुन्छ, यो मेन हो। यहाँ सयौँ स्कुल बस साइकलहरू डेली हिँड्छन् यो विषयमा। अहिले स्कुल बसहरू जम्मै दुर्गौली हुँदै उता अर्को बाटो हुँदै जानुपर्ने अवस्था आइरहेको छ। तर यो कुरा चाहिँ खै किन सुन्नु भएको छैन, अहिले किन कानमा तेल हालेर बस्नु भएको छ केही पनि थाहा छैन। यो तपाईँ।
तो बहुत अप्ठ्यारो बा हेर नेंगना से अब ये साइकिल तो थोड़ा बहुत बन जात, गाड़ी वाड़ी ऑटो होइल अप्ठ्यारो परत और डल्लफ सल्लफ नेगना ट्र्याक्टर नेगना बड़ा अप्ठ्यारो बा डगर।
भेट आउँछ संसद त अब विघटन भइसक्यो, तर टिकापुरका 4जना माननीयको नाम मैले पटक पटक लग्छु। अझ यतापट्टि यसो राष्ट्रिय सभा सदस्य जोड्ने हो भने त 5जना नै भए। रन्जिता श्रेष्ठ, ईश्वरी न्यौपाने, गरिमा शाह ऊ यहाँबाटै गयो, यो साइडबाट त्यहाँ राख्यौँ। अब यति तपाईँलाई लाज लाग्दैन भने तपाईँहरूलाई अब के भन्ने, धेरै शब्द खर्चिन भने पनि मलाई मन लागेन। यस्तो अवस्था छ, जनताको समस्या बुझिदिनु पर्छ। एकजना अर्को स्थानीय हुनुहुन्छ, कुरा गर्छौँ।
मुख्य बाटो भएको कारणले यसलाई प्राथमिकतामा राखेर र यो जुन अवस्था छ पुलको, यो अवस्थालाई चाँडोभन्दा चाँडो यो मर्मत होस्, पुनः निर्माण होस् भन्नका लागि हामीले प्रत्येक टोल विकास संस्थाबाट निर्णय समेत गरेर पठाएका थियौँ। र आशा छ, मलाई अलिकति आशा, मलाई भर्खरै मैले सम्पर्क गरेको छु विपदपुरका बडघरसँग। उहाँले भन्नुभएको छ यो आर्थिक वर्ष 82-83मा वडाले बजेट त छुट्याउनु भएको छ, तर हुन्छ हुँदैन भन्ने हामीलाई अझ पनि ढुक्क हुने अवस्था छैन भनौँ।
नाम चाहिँ हरिश न्यौपाने।
के छ हालखबर?
एकदम ठिक छ।
कहाँबाट आउनुभयो?
म हल्का यो अगाडि विपदपुरबाट आएको।
यहाँनिर भ्वाङ रहेछ नि, के कस्तो लाग्यो?
यो एकदमै विडम्बना छ। लगभग विगत लामो समयदेखि चाहिँ यहाँ चाहिँ एउटा संरचना भ्वाङ छ। राति हिँड्दा पनि एकदमै गाह्रो हुने अवस्था छ। यो स्थानीय सरकारले यो विषयमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
यता टीकापुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मोहन विकले भने यस विषयमा आफूहरू गम्भीर रहेको र यसपालि नयाँ कलभर्ट निर्माणको लागि बजेट व्यवस्थापन गरेको बताउनुहुन्छ। सिँचाइ आयोजनाले मर्मत गर्ने अथवा नयाँ बनाइदिने भनेर जिम्मा लिए पनि उसले काम नगर्दा आफूहरूले आलोचना सहनु परेको वडा अध्यक्ष बताउनुहुन्छ। मुख्य सडकमा यस्तो हुँदा पनि प्रदेश सरकारले भित्रको कम आवत जावत हुने क्षेत्रमा कालोपत्रे गरेको छ। वडा अध्यक्ष यसपालि जसरी पनि अबको केही महिनाभित्र कलभर्ट नयाँ निर्माण गर्ने बताउनुहुन्छ।
र नागरिकलाई सुशिक्षित गर्ने जुन चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ, टिकापुरको विकास निर्माणको विषयमा चासो राखिराख्नु भएको छ, त्यस सन्दर्भमा तपाईँको मिडियालाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। टिकापुर नगरपालिका वडा नम्बर 1 को ज्योतिनगर स्थित बन्द्रिया झरनको जुन कलभर्ट भत्केको छ, त्यो गत वर्ष माघको महिनामा चाहिँ एउटा सानो प्वाल परेको थियो। त्यो प्वाल पर्ने बित्तिकै म त्यो कलभर्टलाई अनुगमन गर्न गएको थिएँ। यद्यपि अनुगमन गर्ने सन्दर्भमा तत्कालीन अवस्थामा हामीले चाहिँ आर्थिक वर्ष 81-82 का निम्ति बजेट तर्जुमा गरिसकेका थियौँ। वडामा सीमित बजेट हुने, अब त्यो सीमित बजेटले हामीले रकमान्तर गरेर पनि त्यो कलभर्ट बनाउन नसकिने स्थिति भएका कारणले गर्दाखेरि हामीले चाहिँ आर्थिक वर्ष 81-82 मा त्यसलाई बनाउन सकेनौँ। यद्यपि हाम्रो बजेटले बनाउन नसकिने अवस्था देखिसकेपछि हामीले चाहिँ त्यो कलभर्ट निर्माणका निम्ति सुदूरपश्चिम प्रदेश सरकारसँग पनि प्रयत्न गरेका थियौँ र हामीसँग रानी जमरा सिँचाइ कुलरिया आयोजना पनि छ। रानी जमरा सिँचाइ कुलरिया आयोजनालाई पनि हामीले अनुरोध गरेका थियौँ। यद्यपि रानी जमरा कुलरिया सिँचाइ आयोजनाले बनाउने चाहिँ प्रतिबद्धता पनि जनाएको थियो र त्यहाँको तपाईँको चाहिँ उपभोक्ताहरूले हामीबाट सिफारिस पनि लिनुभएको थियो, हामीले चाहिँ सिफारिस पनि गरेका थियौँ। यद्यपि लास्टमा चाहिँ काम गर्ने सन्दर्भमा उहाँहरूको चाहिँ अब निर्माण व्यवसायीहरूले समयमा काम नगरिदिएका कारणले गर्दाखेरि त्यो कलभर्ट समयमा चाहिँ कार्यान्वयन हुन सकेन। त्यसपछि हामीले चाहिँ 82-83 को बजेट बनाउने सन्दर्भमा अब यो प्रदेशलाई पनि हामीले चाहिँ भत्केको छ भनेर चाहिँ सिफारिस गरेका थियौँ। यद्यपि प्रदेशबाट पनि बजेट, किनभने हामी सङ्घीय बजेट र प्रदेशको बजेट आइसकेपछि स्थानीय बजेट बनाउने भएका कारणले गर्दाखेरि उहाँहरूको प्राथमिकता नपरिसकेपछि हामीले चाहिँ हाम्रो वडाको नगरपालिकाको पनि त्यो प्राथमिकरणमा नपरेपछि हामीले चाहिँ वडाको मा प्राथमिकरण गरेर त्यसमा 15 लाख बजेट विनियोजन गरेका छौँ। र
भनेपछि सिँचाइले बेलैमा गर्दै भए त्यो अवस्था आउँदैन थियो, जस्तो अहिले दुर्घटना बढिरहेछ होइन, त्यहाँ समस्या छ नि त नागरिकलाई।
सिँचाइले बेलैमा गरेको भए अहिले यो अवस्था आउँथेन। यद्यपि सिँचाइले चाहिँ अब आफ्नो आर्थिक वर्षभित्र सक्नुपर्ने कामभित्र त्यसलाई पनि प्राथमिकरण गरेको थियो। यद्यपि तपाईँको चाहिँ त्यो प्राथमिकरण गर्दा उसले समयमा काम गर्न नसकेको हुँदा त्यस्तो समस्या आइपरेको हो। तर अहिले तपाईँको चाहिँ हामीले चाहिँ यो वर्ष पनि असार 10 गते नगरसभा सम्पन्न गरेका थियौँ। टिकापुर नगरपालिकाले चाहिँ नगरसभाका निर्णयहरूलाई चाहिँ प्रमाणित गर्न ढिलाइ गरेको, अख्तियार दिन ढिलाइ गरेका कारणले गर्दाखेरि हामी त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन सकेका थिएनौँ। हाम्रो सोच के थियो भने साउनमै त्यसलाई चाहिँ अगाडि बढाएर भदौ असोजसम्म कम्प्लिट गर्न सकिन्छ कि भन्ने हाम्रो सोच थियो। अहिले भर्खरै चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ अख्तियारी प्राप्त भएको छ। प्रमुख प्रशासकीय अधिकृत मार्फत वडामा अख्तियारी आउने भएका हुँदा वडामा अझै अख्तियारी आइपुगेको छैन। वडामा अख्तियारी आएसँगै हामी त्यो कामलाई चाहिँ तत्काल सुरुवात गरेर जनतालाई छिटोभन्दा छिटो आवत जावतका निम्ति सुविधा दिने चाहिँ व्यवस्थामा चाहिँ अगाडि बढिराखेका छौँ।
अनि यो दृश्य हेर्नुहोस् त, प्रदेश सरकारले यहाँ कलभर्टको लागि बजेट हाल्नुपर्ने, तर हचुवाको भरमा सानो यहाँ कालोपत्रे हालेको छ। यो के गरेको होला प्रदेश सरकारले? त्यो प्रश्न भने प्रदेश सरकारका जनप्रतिनिधिलाई।
यो बजेट के छ मलाई थाहा छैन। यो एउटा टुक्रे योजना यहाँनिर देखियो। यतापट्टि मुख्य बाटो कालोपत्रे छैन, त्यहाँनिर कलभर्ट बनायो, तर यहाँ चाहिँ कालोपत्रे छ। यो कालोपत्रे थोरै माथिसम्म मात्रै जुम गरेर हेर्दा अलि परसम्म यो सय मलाई सबै 150 या 200 मिटर होला बढीमा, यस्तो लागेको छ, यस्तो अवस्था छ। मुख्य सडक त पहिला बन्नुपर्ने हो।
जनताहरूलाई निकै असर परे पनि अहिलेसम्म मर्मतमा चासो नदेखाउने स्थानीय सरकारको यो कमजोरी हो भने निर्माण गर्ने जिम्मा लिएको सिँचाइ आयोजनाको श्रम लापरवाही हो। यसतर्फ सरकारवाला गम्भीर बनुन् र छिट्टै यहाँ कलभर्ट निर्माण होस्।
तर यो अवस्था तपाईँहरूको आँखामा पट्टी हुनु पर्यो कि तपाईँहरू कान सुन्नुहुन्न, हामी भइरहेछौँ भन्नु पर्यो, होइन भने त यो भ्वाङ त पुरिदिनु पर्ला नि, एउटा कलभर्ट बनाइदिनु पर्ने। यहाँ यति धेरै जोखिम छ, अब यसको कुरा के गर्ने?